सो हेलो गाइज, सबैजनाले चाहिँ फरेक्स ट्रेडिङ चाहिँ कसरी गर्ने नेपालमा भनेर सोधिराख्नु भएको थियो मलाई होइन, टिकटकमा अनि वाट्सएप कम्युनिटीमा। सो सोधिराख्नु भएको थियो, त त्यसको लागि चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु। सो के छ भन्दाखेरि यदि हामीले is forex trading in legal in Nepal भनेर हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि yes, forex trading is legal in Nepal, तर under the oversight of Nepal Rastra Bank भनेको छ। सो के चाहिँ इलिगल हो भन्दाखेरि चाहिँ हामीले नेपालको पैसा चाहिँ बाहिर लान मिल्दैन। जस्तै अब तपाईँले अब जस्तै ब्रोकर एउटा एक्सचेन्ज ब्रोकर भन्ने छ एउटा, सो एक्सचेन्ज ब्रोकरमा गएर यदि तपाईँले नेपालको पैसा चाहिँ यहाँनिर डिपोजिट गर्नुभयो भने चाहिँ that might be illegal क्या, that might be just illegal पनि हुनसक्छ अथवा के होस् केही इस्यु चाहिँ आउनसक्छ फर्दर फ्युचरमा। सो नेपालको पैसा चाहिँ बाहिर लान मिल्दैन। तर अब मान्छेहरूले अब बाहिर जस्तै अब कोही तपाईँहरूको बाहिर हुनुहुन्छ भने चाहिँ यसमा डिपोजिट गरिदिनु, म तपाईँलाई पैसा दिन्छु भनेर हो, त्यसरी चाहिँ मिल्यो। तर यसरी चाहिँ अलिकति चाहिँ गाह्रै पर्छ यो यसरी ब्रोकरबाट ट्रेड गर्नलाई। सो म चाहिँ यो खासै सजेस्ट गर्दिनँ, अब को कोले गर्नुहुन्छ भने गर्दा हुन्छ यो चाहिँ है। यो गर्ने मान्छेले गर्न पनि गरिरहेकै छन् मान्छेहरूले जसरी भए पनि, तर म चाहिँ यो सजेस्ट गर्दिनँ। यो भिडियोमा चाहिँ म यो वेको कुरा गर्दिनँ यो ब्रोकरबाट। सो अर्को वे के छ त? सो अर्को वे चाहिँ के छ भन्दाखेरि प्रोफर्म भन्ने सुन्नुभयो होला तपाईँहरूले। सो प्रोफर्म भनेको चाहिँ के हो भन्दाखेरि प्रोफर्म भनेको चाहिँ एउटा यस्तो कम्पनी हो होइन, जसले चाहिँ हामीलाई पैसा दिन्छ ट्रेड गर्नको लागि, तर त्यसको सर्टेन रुल हुन्छ। सर्टेन रुल मिन्स अब उनीहरूको अनुसार एउटा सर्टेन क्याटेगोरी, एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ जुन चाहिँ हामीले फलो गरेर ट्रेड गर्नुपर्छ। सो सबै प्रायः जस्तो सबै चिजमा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा इजी भनेको चाहिँ दुईवटा स्टेप फेज वान र फेज टू हुन्छ हो, त्यो चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ, पास गर्नुपर्छ प्रफिट टार्गेट गरेपछि। र फेज वान र फेज टू बल्ल पास गरेपछि चाहिँ हामीलाई एउटा रियल एकाउन्ट आउँछ जसबाट चाहिँ हामीलाई पैसा पाउँछौँ क्या होइन। त्यस्तो हो। जस्तै अब डिफ्रेन्ट फन्डिङ पिप्स यस्तो धेरै स्क्याम पनि हुन्छ यस्तो अब, तर त्यसको लागि चाहिँ अब हामीले एउटा पर्फर्म म्याच भन्ने छ एउटा, sorry for the background noise. So यहाँनिर चाहिँ गएर चाहिँ हामीले अब यहाँनिर हेर्न सक्छौँ प्रोफर्म म्याच भन्नेमा चाहिँ गएर, यसको लिङ्क पनि डिस्क्रिप्सनमा हुन्छ यो वेबसाइटको। सो यसमा चाहिँ अब हामीले यहाँ हेर्न यस कम्पेयर गर्न मिल्छ कुन चाहिँ राम्रो कुन चाहिँ सस्तो भन्ने कुरा। सो 300K हेर्न सक्नुहुन्छ, म्याक्स एलोकेसन 300K छ, अपरेसन 2 इयर्स छ। यहाँ गएर चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ। अब यहाँनिर फिल्टर लाउनु पऱ्यो भने अब टाइप अफ फर्ममा अब के के चाहिँ गर्ने हो त, क्रिप्टो मात्रै गर्ने हो कि स्टक गर्ने हो कि सिएफडी गर्ने हो कि, अब सिएफडी सजेस्ट गर्दा हुन्छ सिएफडी। त्यसरी ऱ्याङ्क अब कतिको ऱ्याङ्कमा गर्ने हो, 1 to 5 ठिक छ। कन्ट्रिज खासै हामीलाई मतलब लाग्दैन। इयर्स इन अपरेसन अलिकति इम्पोर्टेन्ट हुनसक्छ, 0 to 10 ठिक छ, अथवा 5 to 10 गर्दा ठिक छ, अलिक ट्रस्टेड हुनु पऱ्यो भने। सो यस्तो गरेर यहाँबाट चाहिँ अब हामीले अब जस्तै अब 5 पोइन्ट इयर्स यो धेरैले युज गरिरहेको छ अहिलेको कन्डिसनमा चाहिँ होइन। यो 5 इयर्स भन्ने चाहिँ अलिक चलेको छ अहिले करेन्टली चाहिँ, अनि तर म चाहिँ अहिले करेन्टली चाहिँ फन्डिङ पिप्स युज गरिरहेको छु। So Funding Pips, we can see Funding Pips here. So Funding Pips use गरेर so you can look this 2 step Funding Pips 5K मा जाऊँ, ल 5K मा जाऊँ। सो के हुन्छ, प्रफिट टार्गेट भनेको 400 छ होइन, $400 भनेको 8% हो। सुरुमा फेज वानमा चाहिँ तपाईँले यो 8% प्रफिट टार्गेट हिट गर्नु पऱ्यो। 8% बनाएपछि कि त 8% बनाउनु पऱ्यो कि त -10% भयो भने चाहिँ तपाईँको फेरि नयाँ एकाउन्ट किन्नुपर्ने हुन्छ क्या। म्याक्सिमम् लस भनेको योभन्दा धेरै चाहिँ जानु भएन। सो 8% बनाउनु पऱ्यो। त्यस पछाडि सेकेन्ड फेजको तपाईँलाई आइडी पासवर्ड पाइन्छ र त्यसमा चाहिँ 5% बनाउनुपर्छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ लकले 8% चाहिँ लकले बनाएको होइन भनेर अलिकति थोरै 5%को मात्रै दिन्छ यसमा। त्यस पछाडि बल्ल तपाईँले मास्टर एकाउन्ट पाउनुहुन्छ र मास्टर एकाउन्टमा जति पनि प्रफिट बनाउनुहुन्छ त्यो चाहिँ तपाईँले विथड्र गर्न मिल्छ। अब त्यो विथड्र गर्ने फाल्टै प्रोसेस छ, त्यो म भनौँला बिस्तारो होइन, फाल्टै भिडियो आउँछ त्यसको रिलेटेड चाहिँ। सो त्यो छ रुल्सहरू चाहिँ। अब म्याक्सिमम् लस र म्याक्सिमम् डेली लस 5% छ। 5% एक दिनमा 24 घन्टामा 5%भन्दा धेरै लस बनाउनु भने तपाईँको एकाउन्ट ब्रिज हुन्छ, फेरि नयाँ किन्नुपर्छ। So minimum trading days 3 days. तपाईँले यदि 8% प्रफिट चाहिँ 3 डेज भन्नाले 3 डेजभन्दा धेरैमा बनाउनु पऱ्यो क्या। त्यसै अब तपाईँले 8% प्रफिट अब आज 4% प्रफिट भोलि 4% प्रफिट बनाउनु भयो भने चाहिँ त्यो भएन, तपाईँले अर्को दिन पनि अब थोरै लटमा भए पनि ट्रेड गर्नु पऱ्यो, त्यो चाहिँ हो। अब लेभरेज भनेको 1:100 हो, यो भनेको अब एउटा 1 रुपियाँको बराबर 100 रुपियाँको लेभरेज दिन्छ भन्ने कुरा हो। सो सबभन्दा सस्तोमा अहिले यही लागिरह 5K $36। So यसमा हल्का इस्यु पनि थियो पे आउट झिक्ने बेलामा 5K एकाउन्टमा, त्यो चाहिँ मैले अर्को भिडियोमा बनाएको थिएँ, त्यसको लिङ्क पनि डिस्क्रिप्सनमै छ। सो अलिकति इस्यु चाहिँ हुन्छ यो पास गरिसकेपछि अलिकति नेपालमा विथड्र गर्न चाहिँ। सो त्यो पनि एउटा फाल्टु टपिक हो, त्यसको भिडियो बनाइसकेको छु मैले, राम्रो पनि भ्युज आइरहेको त्यसमा। सो यति हो। सो म चाहिँ यही अब यसको बाई च्यालेन्ज अब कसरी गर्ने भन्दाखेरि चाहिँ अब नेपालमा बाई गर्ने प्रोसेस दुईवटा छ। अब कि त सिधै उसबाट किन्नु पऱ्यो, दुईवटा भन्दा नि एउटा छ क्या I guess.
मैले गर्ने प्रोसेस चाहिँ एउटा छ, अब अरूको चाहिँ थाहा भएन। जस्ट म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि डलर कार्डबाट चाहिँ किन्नु। अब डलर कार्ड भनेको के हो भन्नुभयो भने, अब डलर कार्ड भनेको चाहिँ के हो भन्दाखेरि ब्याङ्कहरूले, नेपालकै ब्याङ्कहरूले नर्मली अब Global Bank, Nabil Bank, NIC Bank, सबै ब्याङ्कले चाहिँ एउटा डलर कार्ड भन्ने फिचर प्रोभाइड गर्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै डलर कार्ड, यसमा चाहिँ के हुन्छ भन्दाखेरि 500को लिमिट हुन्छ, 500को लिमिट हुन्छ। त्यसै अब ग्लोबल इकम कार्ड भयो, international prepaid card, dollar card भयो, मोबाइल ब्याङ्क, सबै ब्याङ्कको चाहिँ डलर कार्ड हुन्छ नेपालमा। सो यसमा चाहिँ मन्थ हरेक एनुअल्ली 500 डलरको लिमिट हुन्छ। अब 500 युज गरेपछि चाहिँ फेरि कि त अर्कै एउटा कलर अर्कै ब्याङ्कबाट बनाउनु पऱ्यो, त्यस्तो गर्दा हुन्छ। सो त्यस पछाडि के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो चाहिँ ब्याङ्कमा गएर मलाई डलर कार्ड चाहियो भन्ने। अब यसको लागि डकुमेन्ट यहीँनिर प्रायः जस्तो यसमै अनलाइनै हुन्छ, अब यहीँ अनलाइनै दिइरहेको हुन्छ प्रायः जस्तो। फी चार्जेस 500 तिर्नुपर्छ। अब 100 in case of customer visit, अब 0 इन केस अफ यस्तो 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 फीहरू, 300 पर इयर फी हुन्छ। हो त्यस्तोहरू चाहिँ अब दिएको हुन्छ। यो चाहिँ ब्याङ्कमै गएर बुझ्दा हुन्छ। सो डलर कार्ड आएपछि सिम्पली तपाईँलाई ऊ आउँछ, कार्डको डिटेल्स आउँछ। अब अनलाइन फिजिकल जे पनि हुनसक्छ होइन। अब सिम्पली तपाईँलाई डलर कार्डको बारेमा डिटेल्स आउँछ र त्यसको बाई गर्ने बेलामा चाहिँ यसको कन्टिन्यू पेमेन्ट गरेर गर्ने। सो यसको लागि अलिक डिटेलमा चाहिएको छ भने चाहिँ म नयाँ भिडियो बनाउँछु, how to buy prop firm in Nepal अथवा डलर कार्डबाट कसरी किन्ने भनेर त्यो चाहिँ म बनाउँछु। अहिलेको लागि चाहिँ यति नै छ। अब यदि केही बुझ्नु भएको छैन भने चाहिँ तल कमेन्ट गर्दा नि हुन्छ। मैले सकेसम्म चाहिँ बुझाउनै खोजेको छु प्रप फर्मको बारेमा चाहिँ सजिलो थोरै सानो भिडियोमा। सो केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु, अथवा हाम्रो वाट्सएप कम्युनिटी छ, त्यसको लिङ्क पनि तलै छ। वाट्सएप कम्युनिटीमा सबैजनाले अब डिस्कसन ग्रुपमा गएर इजिली क्वेसन सोद्धा हुन्छ सबैजनाले। अब मैले भ्याएन भने अरूले, अथवा अरूले भ्याएन भने मैले प्रायः जस्तो रिप्लाई नै गरिरहने गरिरहन्छ। सो यति नै हो अहिलेको लागि चाहिँ। Thank you हेर्नुभएकोमा। सो सब्सक्राइब गरेर राख्नु एज अ फर्दर भिडियोहरूको लागि। ल, thank you.